रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पार्टीभित्रै फरक धारणा आएपछि एमसीसीबारे अध्ययन गर्न नेकपाद्वारा 3 सदस्यीय उच्च स्तरीय कार्यदल गठन। भारतले अतिक्रमण गरेको नेपाली भूभागलाई समेत समेटेर नेपालको नक्सा सार्वजनिक गर्न सरकारलाई आग्रह। 12औं पटकको बिक्रीको पुँजीगत लाभ कर नतिरेसम्म एनसेललाई फ्रिक्वेन्सी नदिन सरकारलाई संसदको सार्वजनिक लेखा समितिको निर्देशन। आगामी जुन महिनासम्ममा सम्पूर्ण रकम भुक्तानी गर्ने प्रतिबद्धता एनसेलले जनाएको सरकारी प्रतिनिधिको भनाई। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि भन्दै अस्ट्रेलिया सरकारद्वारा चीनबाट आफ्नो देश आउने सबै विदेशी नागरिकलाई प्रवेशमा प्रतिबन्ध। चीन बाहिर पहिलो पटक एकजना संक्रमितको मृत्यु। अफ्रिकाका पूर्वी मुलुकहरूमा सलह किराको प्रकोप बढेपछि सोमालियामा राष्ट्रिय आपतकाल घोषणा। र पुरुषलाई हराउँदै त्रिभुवन आर्मी शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा फर्कियो। अस्ट्रेलियन ओपन टेनिसमा पुरुष एकलतर्फको उपाधि सर्बियन नोभाक जोकोभिचलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे अध्ययन गर्न भन्दै उच्चस्तरीय कार्यदल गठन गरेको छ। काठमाडौँमा आज सकिएको केन्द्रीय कमिटी बैठकमा सदस्यहरूले हठातमा निर्णय नगर्न सुझाव दिँदै अध्ययनका लागि कार्यदल गठन गर्न नेतृत्वको ध्यानाकर्षण गराएपछि बैठकले 3 सदस्यीय कार्यदल बनाएको हो। एमसीसीलाई लिएर पार्टीभित्रै फरक धारणा सार्वजनिक भएपछि नेकपाले पार्टीगत धारणा बनाएर अघि बढ्ने निष्कर्षसहित कार्यदल गठन गरेको हो। केन्द्रीय सदस्य भास्कर काफ्लेका अनुसार वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा गठन भएको कार्यदलमा स्थायी समिति सदस्यहरू भीम रावल र प्रदीप गेवाली सदस्य हुनुहुन्छ। कार्यदललाई 10 दिनभित्र सुझाव सहितको प्रतिवेदन बुझाउन भनिएको छ। केन्द्रीय कमिटी बैठकले एमसीसी बारे अध्ययनका लागि भन्दै कार्यदल बनाएपछि अनुमोदन प्रक्रिया समेत लम्बिएको छ। बैठकको समापन गर्दै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले एमसीसी अनुमोदन गर्ने विषयमा सरकार नहतारिने बताउँदै अध्ययन कार्यदलको सुझावका आधारमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष द्वयको राजनीतिक प्रतिवेदनमाथिको छलफलका क्रममा सदस्यहरूले एमसीसीका केही बुँदा राष्ट्रिय हित अनुकूल नभएको भन्दै अध्ययनका लागि विज्ञ सम्मिलित सुझाव कार्यदल बनाउन माग गरेका थिए।
यसैबीच नेकपाले भारत सरकारले गत नोभेम्बर 2 मा जारी गरेको राजनैतिक नक्सा अमान्य रहेको बताएको छ। ऐतिहासिक नक्सा, प्रमाण र दस्तावेजका आधारमा सुस्तासहित लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपाली भूभाग रहेको बारे स्पष्ट रहेको नेकपाको भनाइ छ। पूर्व सहमति विपरीत भारत सरकारले एकपक्षीय रूपमा जारी गरेको नक्सा नेपाललाई मान्य नहुने नेकपाको निष्कर्ष छ। नेकपाको आज सकिएको केन्द्रीय कमिटी बैठकले राष्ट्रिय सहमतिलाई थप बलियो बनाउँदै कूटनीतिक एवं राजनैतिक माध्यमबाट समस्या समाधान गर्न सरकारलाई आग्रह गरेको छ। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नेपालको नक्सा जारी गर्ने गृह कार्य भइरहेको जानकारी गराउनु भएको थियो। राजनैतिक प्रतिवेदनमाथिको छलफलका क्रममा सदस्यहरूले उठाएका विषयको जवाब दिँदै अध्यक्ष पुष्पकमल दाहालले सरकारले चाँडै राजनैतिक नक्सा सार्वजनिक गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। अध्यक्ष दाहालले मिचिएको भूमि समेटिएको नक्सा जारी गर्दा भारतसँग वार्ता गर्न सहज हुने भएकाले सरकारले अतिक्रमित भूमि समावेश गरेर नक्सा जारी गर्न लागेको बैठकमा जानकारी गराउनु भएको थियो। पार्टी एकताका बाँकी काम आगामी 15 दिनभित्र टुंग्याउने प्रतिबद्धता व्यक्त गर्दै सचिवालयमा महिला सहभागिताबारे छलफल गर्ने आश्वासन पनि दिनुभयो। यसैबीच केन्द्रीय कमिटी बैठकले अध्यक्ष दाहालको राजनैतिक प्रतिवेदन तथा महासचिव विष्णु पौडेलको सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव सर्वसम्मतले पारित गरेको छ। विधान संशोधन पारित भएसँगै सचिवालय सदस्य वामदेव गौतम उपाध्यक्षमा नियुक्त हुनुभएको छ। केन्द्रीय सदस्य भास्कर काफ्लेले आजको बैठकले नेता गौतमलाई उपाध्यक्षमा सर्वसम्मत चयन गरेको जानकारी दिनुभयो। गत बुधबारबाट बसेको नेकपा केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक आजै सकिएको छ। बैठकले विभिन्न 11 बुँदे प्रस्ताव पारित गरेको छ।
निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले पुँजीगत लाभ कर नतिरेसम्म फ्रिक्वेन्सी नदिन संसदको सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन दिएको छ। सभापति भरत कुमार शाहले भन्नुभयो, उसले कर नतिरेसम्म कुनै पनि प्रस्ताव तथा फाइलको प्रक्रिया अघि नबढाउन सरकारलाई पहिल्यै निर्देशन दिएका छौं। त्यही निर्देशनलाई फेरि सम्झाउँदै सरकारलाई अर्को निर्देशन दिने भएका हौं। नेपाल दूरसञ्चार प्राधिकरणले पहिलो पटक गरेको बोलक बोल प्रक्रियाबाट एनसेलले 1800 मेगाहर्ज ब्यान्डको पाउने भएको छ। तर एनसेलले पुँजीगत लाभकर नतिरेको कारण देखाउँदै प्राधिकरणले अन्तिम सम्झौता भने गरिसकेको छैन। सरकारले एनसेलमाथि 22 अर्ब 44 करोड 53 लाख 97 हजार 955 रुपैयाँ कर निर्धारण गरिसकेको छ। यसमध्ये करिब 4.5 अर्ब रुपैयाँ मात्रै सरकारलाई बुझाएको छ। बैठकमा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले सर्वोच्च अदालतको आदेशपछि निर्धारण भएको करको 20% रकम भुक्तानी गरिसकेको र बाँकी 80%का लागि निर्धारण भएको रकम 4 किस्तामा भुक्तानी गर्ने प्रतिबद्धता सहितको पत्र एनसेलले ठूला करदाता कार्यालयमा पठाएको जानकारी दिनुभयो। गत पुस 15 गते एनसेलले 4 अर्ब 50 करोड रकम बुझाएको र बाँकी रकम आगामी जुन महिनासम्म किस्तामा तिर्ने प्रतिबद्धता जनाएको ढुङ्गानाले बताउनुभयो। एनसेलले समयमा लाभकर भुक्तानी नगरेकाले बाँकी रकममा वार्षिक 15%का दरले ब्याज लाग्ने समेत उहाँले बताउनुभयो। बैठकमा सांसदहरूले एनसेलले तिर्न बाँकी लाभकर मध्ये असुल हुने सुनिश्चितता भए नभएको जानकारी गराउनुपर्ने बताएका थिए। सांसद प्रेमबहादुर आलेले एनसेलले किस्तामा भुक्तानी गर्ने बताए पनि त्यसको सुनिश्चितता नभएसम्म ताकेता गरिरहनुपर्ने बताउनुभयो। सांसद राजेन्द्र कुमार केसीले ठूला करदाता कार्यालयले फरक फरक कर निर्धारण गरी लापरवाही गरेको आरोप लगाउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विश्वमा बढ्दै गएको कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्ने उद्देश्यले अस्ट्रेलियाले चीनबाट आफ्नो देश आउने सबै विदेशी नागरिकलाई प्रवेशमा प्रतिबन्ध लगाएको छ। सरकारले अस्थायी भिसामा रहेका अन्य देशका नागरिकहरू आए उनीहरूको भिसा रद्द गरिने समेत जनाएको छ। यसबाट नेपालबाट अस्ट्रेलिया जाने नेपाली विद्यार्थी तथा उनीहरूका अभिभावक समेत प्रभावित हुने भएका छन्। थप विवरण सहित अस्ट्रेलिया सहकर्मी नारायण खड्का।
यो नयाँ नियमको मुख्य उद्देश्य नै फैलिरहेको संक्रमणबाट आफ्ना नागरिकहरूलाई जोगाउन र संक्रमण फैलन नदिनु रहेको सरकारको भनाइ छ। यहाँका प्रधानमन्त्री स्कट मोरिसनले यो नियमको शनिबार घोषणा गरेका हुन्। घोषित नियम अनुसार चीनको बाटो हुँदै आउने सबै विदेशीहरूको भिसा रद्द गरिनेछ भने उनीहरूलाई प्रवेशमा समेत बन्देज लगाइनेछ। यद्यपि आफ्ना नागरिक तथा स्थायी बासिन्दालाई भने यो नियम लगाइएको छैन। मुख्य गरी यो नियमबाट विद्यार्थी तथा उनीहरूका अभिभावकहरू प्रत्यक्ष प्रभावित हुनेछन्। अध्यागमन विज्ञ सञ्जीव पाण्डे यो नयाँ नियमले विद्यार्थी वा घुम्न आउने अभिभावक समेत प्रभावित हुने भएकाले चीनको बाटो नआउन सुझाव दिन्छन्।
अब यो नयाँ ट्राभल रिस्ट्रिक्सनको आशय के हो भने यदि तपाईँ अस्ट्रेलियाको नागरिक हुनुहुन्छ अथवा पिआर हुनुहुन्छ भने चाइनाकै बाटो हुँदै आउँदा पनि समस्या भएन। तर यदि तपाईँ विद्यार्थी हो अथवा घुम्न आउन लागेको टुरिस्ट हो अथवा आफन्तहरू भेट्न आउन लाग्नु भएको हो भनेदेखि चाइनाको बाटो हुँदै अस्ट्रेलिया आउनको लागि अहिले प्रतिबन्ध लगाइएको छ र यसरी नेपालबाट तपाईँहरू आउँदै हुनुहुन्छ भने चाइना बाहेकका अरू कन्ट्रीहरूलाई ट्रान्जिट पारेर आउनु पर्यो।
अस्ट्रेलिया आउँदा विद्यार्थी तथा अभिभावकहरूलाई चीनको ट्रान्जिट लोकप्रिय छ। त्यसैले पनि यसपहिले टिकट लिइसकेका तथा केही दिनपछि आउन टिकट लिएकाहरूलाई यात्रा गर्दै नगर्न सम्बन्धित क्षेत्रका विज्ञहरूको सुझाव छ। सिडनीमा रहेर यसै क्षेत्रमा काम गर्दै आएका महेन्द्र लम्साल अस्ट्रेलिया सरकारको यो नयाँ नियमपछि सबै हवाई कम्पनीहरूले टिकटको रकम फिर्ता दिइरहेकाले हतारमा प्लेन नचढ्न सुझाव दिन्छन्।
अस्ट्रेलिया सरकारले हिजो मात्र जारी गरेको ट्राभल एडभाइजरीमा कुनै पनि यात्रुहरू अस्ट्रेलियन नागरिक र पर्मानेन्ट रेसिडेन्ट बाहेक चाइनाबाट र अरू मुलुकबाट चाइना हुँदै अस्ट्रेलिया आउनको लागि निषेध गरेको छ। तसर्थ विशेष गरी नेपालबाट अस्ट्रेलिया आउन चाहनुहुने, आउनुहुने, टिकट लिनुहुने, लिइसक्नुभएका यात्रुहरूले छिटोभन्दा छिटो जहाँबाट टिकट लिनुभएको त्यहाँ सम्पर्क गरेर आफ्नो टिकट फुल रिफन्ड जुन चाइना साउदर्न अथवा चाइनिज एयरलाइनहरूले अफर गरेका छन्, फुल रिफन्ड लिएर अर्को वैकल्पिक ट्राभल योजना अनुसार अस्ट्रेलिया आउनु हुन अनुरोध गरिन्छ। अन्यथा अस्ट्रेलिया छिर्न अस्ट्रेलिया सरकारले रोक लगाएको छ।
यहाँ स्थित गृह मन्त्रालयले सूचना जारी गरेरै अस्थायी भिसा भएकाहरूलाई यात्रा नै नगर्न सल्लाह दिएको छ भने आफ्ना नागरिकलाई समेत आएपछि 14 दिनसम्म सबैबाट अलग रहनुपर्ने नियम लगाएको छ। शनिबारदेखि 2 सातासम्मका लागि लगाइएको यो नियम फेरि पुनरावलोकन गरिने र यही कारणले कुनै भिसा रद्द गरिएको भए पुनः दिइने समेत उल्लेख छ। अर्का विद्यार्थी परामर्शदाता गोविन्द राणा विद्यार्थीलाई अरूको भनाइको पछि लाग्नुभन्दा पनि सरकारको आधिकारिक सूचनाहरू पढेर मात्र आउन सल्लाह दिन्छन्।
अस्ट्रेलिया आउन तयारी गर्नुभएका अभिभावक साथै विद्यार्थीहरूलाई अस्ट्रेलियन सरकारको आधिकारिक वेबसाइटमा गएर साथै हालसालै स्थापना भएको Australian Education Information Centre AEIC मनोकामना मार्ग काठमाडौँमा गएर अद्यावधिक जानकारी लिएर मात्रै यात्रा गर्नुहुन अनुरोध गर्दछु। त्यसको साथसाथै अस्ट्रेलियाको बारेमा सुनेर भन्दा पनि यथार्थ जानकारी लिएर यात्रा गर्न पुनः अनुरोध गर्दछु।
विश्वभरि 300 बढी नागरिकको ज्यान लिइसकेको यस भाइरसबाट अस्ट्रेलियाको सिडनी, मेलबर्न, ब्रिस्बन र एडिलेडमा संक्रमितहरू पाइसकिएको छ। अस्ट्रेलियन हेल्थ प्रोटेक्सन प्रिन्सिपल कमिटीको सुझावमा लगाइएको यो नियमको मुख्य उद्देश्य नै यहाँ संक्रमण कम गर्ने रहेकाले यहाँका एयरपोर्टहरूमा सुरक्षा व्यवस्था समेत तुलनात्मक रूपले कडा बनाइएको छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुनसरी र चितवनमा भएका सवारी दुर्घटनामा 7 जनाको मृत्यु भएको छ, 24 जना घाइते छन्। सुनसरीको रामधुनी नगरपालिका 2 मा बस र माइक्रोबस ठोकिँदा 5 जनाको मृत्यु भएको छ, 5 जना घाइते छन्। दुर्घटनामा बा 5 ख 3157 नम्बरको माइक्रोबसका चालक दीपक खड्का सहित झापा भद्रपुरकी डोलकुमारी कोइराला, गरिमा गौतम र हेमराज कोइरालाको मृत्यु भएको सुनसरी प्रहरीले जनाएको छ। यस्तै उपचारको क्रममा भद्रपुर 7 का 45 वर्षीय टङ्कप्रसाद काफ्लेको पनि मृत्यु भएको छ। यता चितवन तरकारी चोक नजिकै बा 4 ख 9509 नम्बरको बसको ठक्करबाट बा 39 प 1924 नम्बरको मोटरसाइकलका चालकको मृत्यु भएको छ। सोही स्थानमा महोत्तरीबाट काठमाडौँ आउँदै गरेको ना 7 ख 3248 नम्बरको बस र ना 6 ख 1506 नम्बरको ट्रक ठोकिँदा एक नाबालकको मृत्यु भएको छ। घाइते 19 जना मध्ये 3 जनाको अवस्था गम्भीर छ।
अनुचित कार्य हटाउने प्रावधान सहितको अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक राष्ट्रिय सभाबाट स्वीकृत भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा भएका केही प्रावधान हटाउने र केही प्रावधान थपघट गर्ने गरी आएको सो विधेयक आजको बैठकबाट सर्वसम्मतिले स्वीकृत भएको हो। छलफलका क्रममा सांसदले भने विधेयकमा केही कमी कमजोरी रहेको भन्दै अस्पष्ट भएका विषयमा स्पष्ट पार्नुपर्ने बताएका छन्। यस्तै विधेयक संविधानको मर्म विपरीत रहेको पनि सांसदको तर्क थियो। सांसदले उठाएका प्रश्नको जवाफ दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधेयकमा भएका कमी कमजोरी दफावार छलफलका क्रममा सच्याउन सकिने बताउनुभयो। अनुचित कार्य सम्बन्धी छुट्टै ऐन चाँडै आउने भन्दै अख्तियारलाई संविधानको भावना अनुसार काम गर्न सहज बनाउने यो विधेयक ल्याइएको उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट मन्त्री ढकालले जवाफ दिनुभएको हो। यस्तै आजको बैठकमा विधान व्यवस्थापन समितिले औद्योगिक विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तेस्रो महाधिवेशन आगामी जेठमा काठमाडौँमा गर्ने निर्णय गरेको छ। 3 दिनसम्म बसेको केन्द्रीय समिति बैठकले निर्वाचन समितिका संयोजक समेत रहेका उपाध्यक्ष तोरण बहादुर गुरुङले पेश गर्नुभएको महाधिवेशन सम्बन्धी प्रस्ताव सामान्य संशोधनसहित पारित गरेको हो। गुरुङले प्रस्ताव गरेको निर्वाचन विनियमावली निर्देशिका र कार्यतालिका सामान्य परिमार्जन गरी महाधिवेशन 2077 को जेठ 25 देखि काठमाडौँमा गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। यस्तै लिपुलेक, लिम्पियाधुरा, कालापानी र सुस्ता नेपाली भूमि रहेको निष्कर्षसहित भारतले मिचेको नेपाली भूमि फिर्ता गराउन कूटनीतिक पहलका लागि सरकारसँग राप्रपाले माग पनि गरेको छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा उत्पन्न विवाद र बहसका बारेमा सरकारको धारणा स्पष्ट बनाउन र जनतामा रहेको भ्रम निराकरण हुनुपर्ने माग राप्रपाको छ।
यौन दुर्व्यवहार मुद्दामा सुनसरी प्रहरीले वरिष्ठ उपरीक्षक एसएसपी सौरभ राणा विरुद्ध अनुसन्धान सुरु गरेको छ। निलम्बनमा परेका राणाले आज दिउँसो आत्मसमर्पण गरेसँगै नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान थालेको हो। उनी विरुद्ध जिल्ला अदालत सुनसरीमा यौन दुर्व्यवहारको मुद्दा दर्ता गरी सुनसरी प्रहरीले पक्राउ अनुमति लिएको थियो। पीड़ितको जाहेरीपछि गृह मन्त्रालयले राणालाई गत बिहिबार निलम्बन गरेको हो। पीड़ित महिलाले गत शुक्रबार एसएसपी राणा विरुद्ध सुनसरी प्रहरीमा जाहेरी दिएकी थिइन्। इटहरी स्थित एक होटलमा लगेर राणाले आफूमाथि जबरजस्ती करणी गरेको दावी पीड़ित महिलाको छ। राणामाथि यौन दुर्व्यवहारको आरोप लागेपछि गृहका सहसचिव इन्दु घिमिरेको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। सो छानबिन समितिले पनि राणामाथि थप अनुसन्धान गर्नुपर्ने राय दिएको थियो। एसएसपी राणाले भने आरोपको खण्डन गर्दै आएका छन्।
कंग्रेस सभापति शेरबहादुर देउवाले नेपाल विद्यार्थी संघको तदर्थ समिति विस्तार गर्नुभएको छ। अस्ति बिहिबार राजीव ढुङ्गानाको अध्यक्षतामा बनाएको तदर्थ समितिमा सभापति देउवाले आज 2 उपसभापति र 5 महामन्त्री थप्नु भएको हो। यो सँगै तदर्थ समिति 10 सदस्यीय भएको छ। देउवाले उपसभापतिमा झापाकी तुलसा पन्त र रूपन्देहीका मुक्तिराज पौडेललाई मनोनित गर्नुभएको हो। यस्तै महामन्त्रीमा तनहुँका दीपक भट्टराई, धादिङकी उर्मिला थपलिया, मकवानपुरका प्रभात कुमार दाहाल, सिन्धुपाल्चोकका बलदेव तिमल सिन्हा र स्याङ्जाका युवराज पाण्डेलाई मनोनित गरिएको छ।
सरस्वती पूजाको प्रसाद खाएका सप्तरीको सुरुङ्गा नगरपालिका 7 हरिपुर स्थित राष्ट्रिय प्राथमिक विद्यालयका 67 जना विद्यार्थी बिरामी भएका छन्। पूजामा बनाइएको प्रसादी र बासी तरकारी खाँदा उनीहरू बिरामी भएका हुन्। हिजो साँझबाट विद्यार्थी बिरामी पर्न थालेको र आजसम्म 67 जनामा समस्या देखिएको सुरुङ्गा नगरपालिकाका प्रमुख मुक्तिनाथ चौधरीले बताउनुभयो। बिरामीको संख्या बढेपछि विद्यालयमा राखेर उनीहरूको उपचार भइरहेको छ। बिरामीहरूमा झाडापखाला, ज्वरो, पेट दुख्ने लगायतको समस्या देखिएको छ।
अब केही समाचार संक्षेपमा। भक्तपुर स्थित ग्लोरी इङ्ग्लिस स्कुलमा युकेजीमा पढ्ने 6 वर्षीय बालिकाको अपहरणमा संलग्न रहेको अभियोगमा प्रहरीले सर्लाहीको लालबन्दी नगरपालिका 5 का 20 वर्षीय आशिष थापालाई पक्राउ गरेको छ। अभिभावक बनेर स्कुल पुगेका थापाले बालिकालाई मोटरसाइकलमा राखेर ग्याम्पे डाँडा पुर्याएका थिए।
समूह नै बनाएर चोरीमा सक्रिय नेपाल प्रहरीका भगौडा हवलदार दोलखाका 30 वर्षीय रवि कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। चोरी आरोपमा उनी पक्राउ परेसँगै उनको विभिन्न आपराधिक घटना सार्वजनिक भएका छन् भने प्रहरीले काठमाडौँका 19 वर्षीय राजन खनाल, काभ्रेका 20 वर्षीय उपेन्द्र खरेल तथा चोरीका सामान किन्ने खोटाङका 43 वर्षीय मौल बहादुर विकलाई पनि पक्राउ गरेको छ।
र स्थानीय तहको बजेट तथा कार्यक्रम कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी रहेका वडा सचिवहरू लामो समय रिक्त रहेपछि म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले अहेबलाई वडा सचिवको जिम्मेवारी दिई कार्य सञ्चालन गरेको छ। अन्नपूर्ण गाउँपालिका 8 वडा मध्ये 4 वडा कार्यालयमा लामो समयदेखि सचिव रिक्त रहेपछि गाउँपालिकाले स्वास्थ्य चौकीका प्रमुख अहेबहरूलाई वडा सचिवको जिम्मेवारी दिएको हो।
कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। सरकारी अभियान अन्तर्गत हात्तीपाइले रोग विरुद्धको औषधि 10औं पटक खुवाइए पनि लमजुङमा निवारण हुन सकेको छैन। सरकारले 6 वर्ष लगातार वर्षेनी औषधि खुवाउने अभियान थालेको र निवारण हुने प्रक्षेपण गरे पनि लमजुङ लगायत गण्डकी प्रदेशका बागलुङ र पर्वतमा समेत निवारण हुन नसकेको हो। गण्डकी प्रदेशका 3वटै जिल्लामा 11औं पटक हात्तीपाइले विरुद्धको औषधि खुवाउने तयारी थालेको छ। लमजुङमा माघ 25 गते औषधि खुवाइने जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख अमर दवाडीले बताउनुभयो। बेसीसहर नगरपालिकाको छैटौं नगर सभाले 12वटा ऐन, नियम तथा कार्यविधि स्वीकृत गरेको छ। नगर प्रमुख गुमान सिंह अर्यालका अनुसार 5वटा विधेयक, शिक्षा ऐन 2074 संशोधन, एउटा नियमावली र 5वटा कार्यविधि पारित गरेको छ। यस्तै 2वटा निर्देशिका अनुमोदन गरेको छ। नगरसभाले चालु आर्थिक वर्षका लागि कुल संशोधित बजेट 73 करोड 98 लाख 48 हजार स्वीकृत गरेको छ। हालसम्म 13 करोड 69 लाख 26 हजार खर्च भएको उपप्रमुख लक्ष्मीदेवी अधिकारीले बताउनुभयो। बढ्दो शहरीकरणसँगै खानेपानीको अभाव भएको बेसीसहर नगरपालिका 2 भकुण्डे क्षेत्रका बासिन्दालाई अब समस्या नहुने भएको छ। स्वास्थ्य, शिक्षा, यातायात, संचारको सेवा पुगे पनि खानेपानीको अभावमा समस्या भोग्दै आएका स्थानीयको घर घरमा नयाँ योजना अनुसार धारा जडान गरिएको छ। धारामा 24 घण्टा नियमित पानी आउन थालेपछि स्थानीय खुसी भएका छन्। भकुण्डे खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष गोविन्दा खड्काले नयाँ मुहानबाट पानी ल्याएर 3वटा ट्याङ्की मार्फत 300 बढी घरधुरीमा खानेपानी वितरण गरिएको बताउनुभयो। मध्य नेपाल नगरपालिका 6 भोलेटार क्षेत्रका स्थानीयले बाली नालीको उपचारदेखि नागरिकले आफ्नै उपचारसम्मका सेवा एकै ठाउँमा पाएका छन्। मध्य नेपाल नगरपालिकाका स्थानीयलाई जिल्ला प्रशासन कार्यालयले संयोजन गरी संघीय कार्यालय, प्रदेश कार्यालय साथै संघ संस्थाबाट सेवा दिने वातावरण मिलाएको थियो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार।
लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको 6 महिनामा सरकारले तिर्न बाँकी खुद सार्वजनिक ऋण 11 खर्ब नाघेको छ। पुस महिनामा मात्र 7 अर्ब 13 करोड रुपैयाँले ऋणको भार थपिएर कुल 11 खर्ब 5 अर्ब 13 करोड पुगेको अर्थ मन्त्रालयले जनाएको छ। यसमध्ये आन्तरिक ऋण 4 खर्ब 51 अर्ब 8 करोड र बाह्य ऋण 6 खर्ब 54 अर्ब 5 करोड रहेको छ। पुस र माघमा मात्र सरकारलाई 21 अर्ब 13 करोडको ऋणको भार थपिएको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले बजेटमा समावेश वा गैर बजेटरी रूपमा विकास निर्माण तथा सार्वजनिक परियोजनामा लिएको ऋण नै सार्वजनिक ऋण हो। मासिक अर्बौं रुपैयाँको ऋणको भार थपिँदा सरकारले 6 महिनाको अवधिमा आन्तरिकतर्फ कुल 2 अर्ब 40 करोड रुपैयाँ सावा र 10 अर्ब 37 करोड 11 लाख बराबरको ब्याज भुक्तानी गरेको छ। यस्तै बाह्यतर्फ 9 अर्ब 72 करोड सावा र 2 अर्ब 6 करोड 65 लाख ब्याज भुक्तानी गरेको छ। सरकारको खुद ऋणलाई नेपालको कुल जनसंख्याले भाग गर्दा एक व्यक्तिको भाग 37,029 रुपैयाँ ऋणको भार परेको छ।
धितोपत्र बजारमा आज 2 अर्ब बढीको सेयर कारोबार भएको छ। बजार परिसूचक नेप्सेमा 21.26 अंकले वृद्धि भएसँगै कारोबार रकम पनि 2 अर्ब नागेको हो। नेप्से 1346.64 अंकमा पुगेको छ। यस्तै 2 अर्ब 7 करोड 79 लाख 87,779 रुपियाँ बराबरका सेयर खरिद बिक्री भएका छन्। जुन कारोबार भएको अन्तिम दिनको तुलनामा करिब 11 करोड रुपियाँले बढी हो। जीवन बीमा र व्यापार बाहेक अन्य सबै समूहको उपसूचकमा सुधार आएपछि समग्र बजार प्रभावित बनेको हो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 101.52 अंकले बढेको छ। आज कुल 175 कम्पनीका 20,635 कारोबारबाट 53,46,508 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसंग। कोरोना भाइरसको संक्रमणका कारण चीन बाहिर पहिलो पटक एकजना संक्रमितको मृत्यु भएको छ। फिलिपिन्समा मृत्यु भएका ती 44 वर्षीय व्यक्ति चिनिया नागरिक भएको पुष्टि पनि भएको छ। उनी कोरोना भाइरस संक्रमणको उद्गम स्थल चीनको वुहानबाट फिलिपिन्स पुगेका थिए। फिलिपिन्स पुग्नु अघि नै उनमा कोरोनाको संक्रमण देखिएको पाइएको विश्व स्वास्थ्य संगठनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 305 पुगेको छ। अन्य 14,380 जनामा संक्रमण पुष्टि भएको चिनिया स्वास्थ्य आयोगलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अमेरिका र अस्ट्रेलियाले कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै 2 साता चीनबाट जाने विदेशी नागरिकलाई आफ्नो मुलुक प्रवेश गर्न रोक लगाएका छन्। जापान, युके, पाकिस्तान, रुस र इटालीले यसअघि नै यस्तै यात्रा प्रतिबन्ध लगाइसकेका छन्।
अफ्रिकाका पूर्वी मुलुकहरूमा सलह किराको प्रकोप बढेपछि सोमालियामा राष्ट्रिय आपतकाल घोषणा गरिएको छ। ठूलो संख्यामा रहेको सलहले खाद्यान्न बाली नष्ट गर्न थालेपछि कमजोर खाद्य सुरक्षा रहेको सोमालियामा थप चुनौती थपिएको भन्दै त्यहाँको कृषि मन्त्रालयको आह्वानमा राष्ट्रिय आपतकाल घोषणा गरिएको हो। आगामी अप्रेलमा नयाँ बाली लगाउने समय अघि सलहको प्रकोप नियन्त्रणमा लिन नसक्ने खतरा बढेको बीबीसीले उल्लेख गरेको छ। सोमालिया र इथियोपियामा कुनै किराका कारण निम्तिएको यो प्रकोप पछिल्लो 25 वर्ष यताकै ठूलो भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। यस्तै छिमेकी मुलुक केन्यामा 70 वर्ष यताकै ठूलो चुनौती देखा परेको राष्ट्रसंघको खाद्यान्न तथा कृषि संगठनले जनाएको छ। राष्ट्रसंघले करिब एक महिना अघि सलह नियन्त्रणका लागि अन्तर्राष्ट्रिय सहयोगको आह्वान गरेको थियो। सो किरा आगामी जुनसम्ममा 500 गुणाले बढ्न सक्ने भएकाले थप खतरा उत्पन्न हुने आशंका गरिएको छ। सलह एक दिनमा 150 किलोमिटर टाढासम्म पुग्न सक्छ भने प्रत्येक दिन आफ्नो शरीरको ओजन जत्तिकै परिमाणमा खानेकुरा खान सक्छ।
अब खेल प्रसंग। त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा फर्किएको छ। काठमाडौँको दशरथ रंगशालामा आज भएको खेलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 4-2 गोल अन्तरमा पराजित गर्दै आर्मी शीर्ष स्थानमा उक्लिएको हो। 10 खेलबाट आर्मीको 23 अङ्क भएको छ भने सातौं स्थानमा रहेको पुलिसको 14 अङ्क छ। आर्मीको जितले 22 अङ्क भएको मसिन्द्र क्लब 24 घण्टापछि नै फेरि दोस्रो स्थानमा झरेको छ। आर्मीको जितमा नवयुग श्रेष्ठले 2 तथा सुमन अर्याल र सुदिल राईले 1-1 गोल गरे। पुलिसका लागि बुद्ध तामाङ र मनबहादुर परियारले गोल गरे। दुई पटक लिएको अग्रता जोगाउन नसक्दा पुलिस हार बेहोर्न बाध्य भयो। अर्को खेलमा जारी सिजन चौथो जित निकाल्ने क्रममा सङ्कटा क्लबले हिमालयन शेर्पा क्लबलाई 1-0ले पराजित गर्यो। जितले सङ्कटा 15 अङ्कमा छैटौं स्थानमा उक्लिएको छ। हारले 7 अङ्कमा 12औं स्थानमा रहेको हिमालयन माथि भने रेलिगेसनको खतरा बढेको छ। सङ्कटाको जितमा 21औं मिनटमा अजय मार्टिन्सले एकमात्र गोल गरे। लिगमा भोलि जावलाखेल युथ क्लब र ब्रिगेड बोइज क्लब तथा मनाङ मर्स्याङदी र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ।
लेग स्पिनर सन्दीप लामिछानेले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। माघ 22 देखि 29 गतेसम्म काठमाडौँमा हुने अमेरिका ओमान सम्मिलित त्रिकोणात्मक लीगमा आफूले लिने प्रत्येक विकेट बराबर 8,848 रुपैयाँ रंगशाला निर्माणमा सहयोग गर्ने घोषणा गरेका हुन्। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत लामिछानेले आफूले लिने प्रत्येक विकेट बराबर सो रकम रंगशाला निर्माणमा सहयोग गर्ने घोषणा गरेका हुन्। अस्ट्रेलियाको मेलबर्न स्टार्सबाट बिग बास खेलिरहेका सन्दीप 5 दिनअघि मात्रै त्रिकोणात्मक लीग खेल्न नेपाल आएका हुन्।
सर्बियन नोभाक जोकोभिचले वर्षको पहिलो ग्रान्ड स्लाम अस्ट्रेलियन ओपन टेनिसमा पुरुष एकलतर्फको उपाधि जितेका छन्। आज साँझ भएको फाइनलमा अस्ट्रियाका डोमिनिक थिमलाई 3-2 को सेटमा पराजित गर्दै दोस्रो वरीयताका 32 वर्षीय जोकोभिचले आठौं पटक अस्ट्रेलियन ओपनको उपाधि जितेका हुन्। लगातार दोस्रो पटक मेलबर्नमा उपाधि उचालेका उनको यो 17औं ग्रान्ड स्लाम उपाधि पनि हो। पहिलो सेट 6-4ले जितेका जोकोभिचले दोस्रो र तेस्रो सेट भने 4-6, 2-6ले पाँचौं वरीयताका थिमलाई सुम्पिएका थिए। तर त्यसपछिका सेटमा उत्कृष्ट पुनरागमन गर्दै जोकोभिचले 6-3 र 6-4ले सेट जित्दै उपाधि आफ्नो नाममा लेखाएका हुन्। महिला एकलतर्फको उपाधि भने अमेरिकाकी सोफिया केनिनले जितेकी थिइन्। 14औं वरीयताकी उनले फाइनलमा स्पेनी गार्बिन मुगुरुजालाई 4-6, 6-2 र 6-2ले पराजित गरिन्।
इन्डियाले न्यूजील्याण्ड विरुद्धको 5 म्याचको T20 cricket series clean sweep गरेको छ। पाँचौं तथा अन्तिम टी20मा आज 7 रनको जित निकाल्दै इन्डियाले सिरिज क्लिन स्वीप गरेको हो। 164 रनको लक्ष्य पछ्याएको किविज टोलीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 156 रन मात्र बनाउन सक्यो। रोस टेलर र टिम सेफर्डले अर्धशतक बनाए पनि 7 जना ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर गर्न नसक्दा घरेलु टोली सिरिजका सबै खेल गुमाउन बाध्य भयो। जसप्रीत बुमराहले 3 तथा नवदीप सैनी र शार्दुल ठाकुरले समान 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको इन्डियाले निर्धारित ओभरमा 3 विकेट गुमाएर 163 रन बनाएको थियो। नियमित कप्तान विराट कोहलीलाई आराम दिँदै मैदान उत्रिएको इन्डियाका लागि क्याप्टेन रोहित शर्माले 60 र लोकेश राहुलले 45 रन बनाएका थिए। न्यूजील्याण्ड भ्रमणमा रहेको इन्डियाले अब 3 म्याचको वान डे सिरिज खेल्नेछ। हवस्, यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी प्रिन्स र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।